नमस्कार, फोकस अफ the डेमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। आज हामी संविधान निर्माणमा देखिएका जटिलता र दलहरूका बीचमा बढ्दो ध्रुवीकरणका बारेमा कुराकानी गर्दैछौँ र आजको बसाइमा हामीसँग नेकपा एमालेका नेता, सभासद एवं पूर्व मन्त्री गंगालाल तुलाधर र मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका महासचिव, पूर्व मन्त्री एवं सभासद रामजनम चौधरी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
गंगालालजी, तपाईहरुले सत्तारूढ पक्षको बैठकबाट के निर्णय गर्नुभयो, आधिकारिक रूपमा हामीलाई भनिदिनुहोस् त।
सत्तारूढ दलहरू खास गरिकन नेकपा एमाले र नेपाली कंग्रेसको हिजो प्रधानमन्त्री निवास बालुवाटारमा बैठक भएको थियो र त्यो बैठकले दिन खोजेको सन्देश चाहिँ के हो भने विपक्षी दलहरू जो बाहिर छन् र जसरी भए पनि संविधान सभाभित्र ल्याउनु पर्यो र संविधान बनाउने खालको कुरामा चाहिँ नि उहाँहरूको पनि त्यत्तिकै सहभागिता चाहियो, योगदान चाहियो। त्यसकारणले गर्दाखेरि उहाँहरूले भन्नुभएको हाम्रो पक्षबाट अथवा सत्ता पक्षबाट अपनाउनु पर्ने लचकताका बारेमा र हामीले त्यो लचकताको सन्देश दिन सक्दाखेरि उहाँहरूले गर्ने भनेको आन्दोलनको स्थगनका कुराहरू, यसको सम्भावना कहाँनिर भेट्न सकिन्छ भनेर एउटा सन्देश हामीले के दिन खोजेका छौँ भनेर भन्दाखेरि प्रश्नावली निर्माण समिति खास गरिकन उल्लेख गरेका केही प्रस्तावहरू यस्ता छन् जुन प्रस्तावहरू चाहिँ असहमतिको बुदाहरूमा निर्क्योल गरेका र चाहिँ प्रश्नावली समितिले तोकेका कुराहरूको हकमा त्यसमा केही विचार गरौँ। सहमति गरिएका र चाहिँ सहमति भएका केही प्रश्नहरू छन्, त्यसमा चाहिँ अब प्रक्रिया थालनी गरौँ। त्यसो गर्दाखेरि चाहिँ सबभन्दा चर्को विवाद रहेका विषय के हुन् त्यसको चाहिँ पहिचान गरेर यदि त्यो संघीयता हो भनेर भने संघीयताको सवाललाई केही अहिलेलाई थाती राखेर भए पनि, अर्थात् ज्यादा असहमतिको कुराहरू त्यसैमा हो। त्यसैले प्रक्रियामा जाँदाखेरि पनि, संविधान सभाभित्रको प्रक्रियामा जाँदाखेरि पनि त्यो चिजलाई चाहिँ बाँकी राखेर अरू सहमति भएका चिजहरू बिस्तारै प्रक्रियामा लिएर चाहिँ जाउँ। त्यसो गर्दाखेरि चाहिँ विपक्षी दलहरूलाई सँगसँगै वार्तामा पनि लिएर जाने खालको कुराहरूलाई पनि त्यसले उचित किसिमको सम्बोधन हुन सक्छ। र दोस्रो कुरा चाहिँ उहाँहरूले चाहिँ त्यो जुन आन्दोलनको घोषणा गरिसक्नु भएको छ त्यो आन्दोलन आफैमा एक प्रकारले भन्ने हो भने त्यो प्रत्युत्पादक छ। नेपाली जनताहरूले त्यसलाई स्वीकार गरेको कुरा पनि होइन। खास गरिकन सत्तारूढ दलहरूलाई अलिकति चाहिँ प्रेसर दिने हिसाबले हो भनेदेखि उहाँहरूले त्यसको चाहिँ त्यो गरी पनि सक्नु भएको छ। त्यस कारणले उहाँ आउन सक्नुहुन्छ भनेर पनि हो।
हस्, हामी त्यसमा आउँछौँ। रामजनमजी, तपाईँहरूले सत्ता पक्षले बाटो खोल्दिएन खोल्दिएन भन्दै हुनुहुन्थ्यो, उहाँले त ट्र्याक मात्रै होइन पिचै बनाइदिनु भएछ तपाईँहरूलाई।
सबभन्दा पहिले त के हो भने उहाँले मान्यज्यूले जुन कुरा राख्नुभयो, हामी त 16 गतेदेखि 23 गतेसम्म हामीले आफ्नो आन्दोलनले परिमार्जित गरेर अगाडि बढेकै हो। तर 23 गतेसम्म अहिलेसम्म आजको मिति, अहिलेको मितिसम्म र अहिलेको अब घडीसम्म भनौँ,
16 भनेको फागुन 16देखि।
नै फागुन 16 होइन, अस्तिको उसबाट हामीले यही 23 गतेसम्म हामीले स्थगन गरेकै हो र परिमार्जित गरेर हामी 24, 25, 26मा मात्रै गर्ने भन्ने कुरा भएको हो।
ए
र यस बीचमा कुनै किसिमको अब सत्तारूढ दलबाट विशेष गरेर नेपाली कङ्ग्रेस एमालेबाट कुनै किसिमको पहल अहिलेसम्म भएको हामीले जानकारी छैन। त्यसलाई गर्दाखेरि के हो भने उहाँहरूले जुन हिजो निर्णय, अब हामीले जुन मिडियामा जुन कुरा हामी आयो र पढ्यौँ, यसलाई गर्दाखेरि एउटा सहमति बन्छ जस्तो मलाई लाग्दैन। त्यसलाई गर्दा के हो भने यदि सहमति नै बनाउने हो, उहाँहरूले जुन कुरा भन्नुभयो कि जुन जुन कुरा सहमति भएको छ त्यो कुराको बारेमा हामी अगाडि बढौँ, प्रक्रियामा जाउँ। हामीले त्यो बेला पनि के भनेका थियौँ, माघ 5 गते जुन कुरा सहमति भएको छ त्यो कुरा हामी सोझै मसौदा समितिमा पठाउँ न त, किन यो प्रश्नावली समिति बनाउने भन्ने कुराको बारेमा हामीले त्यो बेला पनि भनेका थियौँ। दुईटा कुरा जुन सहमति भएको थियो, एउटा भनौँ अब निर्वाचन प्रणाली र एउटा भनौँ अब न्याय प्रणाली, दुईटा कुरा सहमति भएको छ, ठिकै छ, मसौदा समिति सोझै पठाउँ। र माओवादीले के भनेको थियो भने अब यो के भन्छ शासकीय स्वरूपको बारेमा हामीले यदि संहितामा कुरो मिल्यो भने हामीले नोट अफ डिसेन्ट लेखेर या अब रिजर्भेसन राखेर हामी अगाडि बढ्छौँ भन्ने कुराको बारेमा सहमति गरेकै हो।
दुर्भाग्य के हो भने अब उहाँहरूको तर्फबाट, अब म पनि त्यहाँ थिएँ, उहाँहरूको तर्फबाट के भयो भने शासकीय स्वरूपमा नै मसौदा समिति पठाउँ भनेपछि त्यसपछि त्यहाँबाट कुरो बिग्रेको हो। यदि दुईटा कुरा त्यो बेला हामीले पठाइदिएको भए मलाई लाग्छ अहिलेसम्म धेरै कुराहरू मिलेर धेरै कुरा अगाडि बढिसक्थ्यो।
तपाईँहरू त पछाडि फर्किनु भएको रहेछ, अगाडि बढ्नु भएको रहेछ।
अब यो पछाडि फर्केको र अगाडि बढेको यो दुईटै देख्ने देखाइहरू अर्थात् त्यो चाहिँ वास्तवमा कसरी मान्छेहरूले हेर्छन् त्यसमा भर पर्ने कुरा हो। मान्यज्यूले अघि भन्नुभएको जस्तै कुराकानी गर्ने हो भने वास्तवमा त्यही चाहिँ मोर्चाभित्रकै कुराकानी गर्ने हो भने पनि विजय गच्छेदारजीले उहाँले गर्नुभएको कुराहरू गर्ने हो भने उहाँले त एउटा निकास दिनका लागि चाहिँ नि एउटा मध्यमार्गी जस्तो प्रस्ताव अगाडि सारेर अगाडि बढ्नुभएकै हो। हामीले पनि त्यो कुरालाई त्यति बेला स्वीकार गरेकै हौँ, होइन?
उहाँले अहिले नयाँ प्रस्ताव ल्याउनु भएको छ नि, जस्तो कैलालीको केही भाग यता तपाईँहरूले जुन लुम्बिनी भन्नुभएको छ त्यो प्रदेशतिर राखिदिने अथवा उहाँहरूले भनेको थरुवटतिर राखिदिने, झापा सुनसरी मोरङका केही भागलाई मिलाउने र अथवा त्यसलाई केन्द्र शासित राखेर जाने विभिन्न प्रस्तावहरू उहाँले गर्नुभएको छ नि, त्यसमा पनि तपाईँहरू आउनु भएन।
होइन, नआइएको कुरा होइन। त्यसमा विभिन्न खालका चर्चा परिचर्चाहरू बाहिर जसरी भएका छन् मलाई लाग्दछ त्यस्तो होइन। कुरा त्योभन्दा फरक के हो भनेर भन्दाखेरि नेताहरू बसेर के चाहिँ त्यस ढङ्गले घनीभूत ढङ्गले कुनमा कसलाई कसरी लैजाने भन्ने खालको कुरा मैले बुझेसम्म त्यो प्रकारको घनीभूत छलफल नै भएको छैन, होइन?
रामजनमजी, तपाईँहरूले राखेको पछिल्लो प्रस्ताव के हो?
होइन, अब अध्यक्षजीले हाम्रो विजय कुमार गच्छेदारजीले एउटा मध्यमवर्गीय बाटो हिसाबले उहाँले कुरा राख्नुभयो कि अब समस्या त खडा भयो, तर समस्याको निकास के त, अप्सनहरू आउनु पर्यो नि। अब खालि अब जुन कुरा 9 बुँदे प्रस्तावमा जुन कुरा उहाँहरूले ल्याउनु भएको छ, कैलाली कञ्चनपुरलाई अखण्ड सुदूरपश्चिमाञ्चलमा राखेर झापा मोरङ सुनसरीलाई उत्तर दक्षिण राज्यमा भनौँ प्रदेशमा राखेको जुन कुरा उहाँहरूले ल्याउनु भयो, अब त्यसमा अब के त उहाँ समस्या त खडा भयो, तर निकासको लागि केही न केही अप्सन त आउनु पर्यो नि, किनभने यही अवस्थामा त अगाडि बढ्न त सक्दैन। त्यसलाई गर्दाखेरि अप्सनहरू उहाँले दिनुभएको हो एउटा मध्यममार्गी हिसाबले, त्यसको बारेमा पनि छलफल गरौँ न भन्न खोज्या हो। र प्रदेशको सङ्ख्याको बारेमा पनि हामीले स्पष्टमा के भनेका छौँ भने 6 प्रदेश, 7 प्रदेश, 8 प्रदेश, 9 प्रदेश सम्मको बारेमा सङ्ख्याको बारेमा खालि खासै ठुलो विवाद हामीले देखेका छैनौँ। मुख्य कुरा भनेको जुन उहाँले जुन तपाईँले भन्नुभयो कि 5 जिल्लाको बारेमा, यसको बारेमा निकास के त, जस्तै अब कैलाली कञ्चनपुरको बारेमा के हो भने त्यो बेला के थियो, दुईटा आन्दोलन उठेको थियो, एउटा थरवट आन्दोलन थियो, एउटा अखण्ड सुदूरपश्चिमाञ्चलमा आन्दोलन उठेको थियो। र दुईटा आन्दोलन उठिसकेपछि दुईटाले एड्रेस गर्नुपर्नेछ, किनभने राज्यले दुईटैसँग सम्झौता गरेको छ। भनेपछि कैलाली कञ्चनपुरको पुरै भूभागलाई यदि हामीले अखण्ड सुदूरपश्चिमाञ्चलमा हाल्यौँ भने त्यसपछि थारू समुदायका के हुन्छ भने हारेको महसुस गर्ने, आफ्नो त फिलिङ नहुने। र कैलाली कञ्चनपुरलाई पुरै जिल्लालाई यदि लुम्बिनी प्रदेश या थरवट प्रदेशमा राख्यो भने अखण्ड सुदूरपश्चिमाञ्चल पनि आफूलाई हारेको महसुस गर्ने। त्यसलाई गर्दा प्रधानमन्त्रीजी भने जस्तै विन विन र गिभ एन्ड टेक के त, केही न केही त हामी गिभ एन्ड टेक र विन विन त गर्नु पर्यो नि। भनेपछि दुईटै पक्षले हारेको महसुस नगर्ने र दुईटै पक्षले जितेको महसुस गर्ने एउटा सोल्युसनको रूपमा उहाँले के कुराहरू दिनुभएको छ, यसको बारेमा हामी छलफल गर्ने कि नगर्ने, होइन? निकास जब निस्किन्छ भने हामी यसको बारेमा छलफल गर्ने कि नगर्ने भन्न खोजेको हो।
गङ्गालालजी, अहिले दलहरूका बीचमा जति समस्याहरू छन् नि ती समस्याहरू एकदमै साँगुरो बिन्दुमा पुगेका छन्। नेताहरूको जुङ्गा लामा भएका कारणले गर्दा मात्रै विवाद अल्झेको भनिन्छ। अब मुद्दै छोडेर तपाईँहरू हिँड्नुभयो भने गन्तव्य कता?
अहिले त्यो गन्तव्यको कुराहरू गरिराख्दाखेरि त्यहाँ पुग्नुभन्दा पनि म चाहिँ कहाँबाट कुरा सुरु गर्न चाहन्छु भनेर भन्दाखेरि यो चाहिँ अघि मान्यज्यूले भन्नुभयो जस्तै पश्चिमका दुई जिल्लाका कुरा, पूर्वका तीन जिल्ला जस्ता खालको कुरा, हामी सङ्घीयताको मोटो कुराकानी गरिरहेको बेलामा यस्तो जिल्लाको प्रश्न आएर जुन प्रकारको तरङ्ग सिर्जना भएको छ नि, त्यसले पनि चाहिँ के भन्दाखेरि हामी सहमतिमा पुग्ने खालका कुराहरूमा चाहिँ विभिन्न खालका चाहिँ कुराहरू भएका छन्।
हामीले यो पनि सुन्यौँ र पढ्यौँ कि तपाईँको पार्टी अध्यक्षले भन्नुभयो यदि झापाको बारेमा बोलिन्छ भने म धनुषाको बारेमा बोल्छु, अर्को जिल्लाको बारेमा बोल्छु, बोल्न पाइँदैन भन्ने जस्तो कुरा पनि गर्नुभयो अरे भन्ने पत्रपत्रिकामा आएको छ।
होइन, त्यो रहेको कुरा आफ्नो ठाउँमा छन्, होइन? मलाई के लाग्छ भनेर भन्दाखेरि त्यो गम्भीर र घनीभूत ढङ्गले छलफल गर्ने किसिमको त्यो वातावरण पैदा भएकै छैन। जति बेला उहाँहरू बस्नुभएको छ र यो भएदेखि चाहिँ यसरी जाने र यो नभए यसरी जाने भन्ने खालका कुरामा त्यसको एउटा वार्ताको गन्तव्य, यहाँले भन्नुभएको जस्तो एउटा गन्तव्यमा पुग्नका निम्ति त्यसको एउटा फ्रेमवर्क तयार गर्ने, कार्ययोजना गर्ने, तय गर्ने, त्यस सन्दर्भमा चाहिँ केही कुराहरू भएका छन् र त्यस्ता खालका कुराहरूलाई कति कुराहरू चाहिँ ती निर्णयमा पुग्नुभन्दा अगाडि वार्ताका कतिपय चाहिँ प्रसङ्गहरूमा आएका चिजहरू
आज तपाईँ यो भन्दै हुनुहुन्छ कि गम्भीर रूपमा विवादका विषयमा छलफलै भएको छैन।
त्यसरी त्यो हदसम्म प्रवेशै भएको छैन, किनभने यसमा त मनोविज्ञानको कुरा छ। अहिले मान्य रामजनमजी र मेरो कुरा गर्दाखेरि त हामी धेरै पहिलादेखि सँगै छौँ, धेरै के अरे इन्फर्मल गफ पनि हामी गर्छौँ, तर कुरा त्यो त्यति मात्रै होइन, होइन हामीले गर्ने कुरा त आफ्नो ठाउँ म भन्दैछु
भनेपछि तपाईँहरू गम्भीर रूपमा छलफलै नगर्ने, तर अब हतार भयो हामी प्रक्रिया अगाडि बढाउँछौँ भन्नतिर चाहिँ हतार गरिराख्ने,
होइन, त्यो पनि त कसरी हतार गरे भएर यति लामो समयसम्म चाहिने भन्नुहोस् न, माघको चाहिँ 8 गते 8
यो त समय टार्नलाई मात्रै रहेछ। तपाईँले भनेअनुसार गम्भीर रूपमा छलफलै भएको छैन।
होइन, मैले त्यो चाहिँ मतलब यसको विषयवस्तुको गहनता र त्यसको गम्भीरतालाई कसरी चाहिने पर्सिभ गर्ने, कसरी लिने भन्ने खालको कुराको इमान्दारिताको बारेमा मात्र मैले कुरा गरेको हो। त्यो भनेको के हो भन्दाखेरि आन्दोलनकारीहरू आन्दोलनको मुडबाट बस्ने होइन, र चाहिँ हामीहरू भन्नु पर्यो सत्तारूढ दलहरूलाई हामीलाई के आरोप लगाइएको छ भनेर भन्दा यिनीहरूसँग बहुमत छ, यिनीहरूसँग दुई तिहाई छ, यिनीहरूको चाहिँ गणितको चाहिँ दम्ब छ, त्यसले यिनीहरू चाहिँ पेल्न चाहन्छन्, त्यस कारणले कहाँ हुन्छ र भनेर भन्ने। यसरी चाहिँ के भन्दाखेरि उहाँ मलाई के लाग्छ भनेर भन्दा विश्वासकै सङ्कट पैदा भयो क्या यो। र म एक प्रकारले चाहिँ अहिले एउटा चाहिँ स्वतन्त्र अब्जर्भर भनौँ न, एउटा पर्यवेक्षकको हैसियतले तपाईँले मलाई सोध्नुभयो र मैले भने के भन्छु मैले भनेर भन्दाखेरि यहाँ त आन्दोलनकारीहरूकै कुराकानी गर्दाखेरि पनि मनोविज्ञानको कुराहरू छ क्या होइन, द्वैत मनोविज्ञानले चाहिँ अलिकति काम गर्यो। आन्दोलनमा आदि चाहिँ के भन्दाखेरि मन समर्पित छ, संविधान निर्माण गर्ने र संहिता आदि इत्यादि सबै सवालहरूमा आफ्ना जो जो एजेन्डाहरू छन्, हिजो जुन एजेन्डाहरू चाहिँ सम्बोधित हुन सकेका छैनन्, आज सम्बोधित हुन सक्नका लागि पनि त त्यहाँभित्रको सङ्घर्षलाई केन्द्रित गर्नु पर्यो, त्यसरी जानुपर्छ भनेर भन्ने द्वैत मानसिकताले काम गरेको स्थिति छ। यतातिर जाने कि त्यतातिर जाने, जब चाहिँ यदि आन्दोलनप्रतिको चाहिँ कुरा हो होइन, संविधान, यो संविधान सभाले संविधान बनाउन सक्दैन, यसले संहिताको प्रश्नलाई हल गर्न सक्दैन, सत्तारूढ दलहरूको मानसिकता त्यो छँदै छैन भनेर भन्ने हो भनेर भने आन्दोलनबाटै चाहिँ के भन्दाखेरि निष्कर्ष निकाल्ने खालको चाहिँ एउटा सोच र त्यो मनोविज्ञान छन् भने त्यही अनुसारले गर्दा भइगयो होइन। त्यो चाहिँ केवल त्यसले चाहिँ एउटा प्रेसर सिर्जना गरेर सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस एमाले जो अहिले कोलिसनमा छन् उनीहरूलाई एक प्रकारको प्रेसर सिर्जना गरेर आफ्ना मागहरू सम्बोधित गर्न सकिन्छ भनेर भन्ने खालको कुरा हो भनेर भने आन्दोलन छोड्नुपर्छ र उहाँहरू चाहिँ वार्तामा बस्नुपर्छ। र यो बिचको जुन खालको चाहिँ यो यहाँको समय छ नि, संविधान सभाका अध्यक्षले गर्नुभएको कुराहरू त यहाँले सुन्नुभएकै छ। उहाँले त के भन्नुभएको छ भनेर भने यो त मैले त समय दिएको हो, माघ 29 गते अहिलेसम्मको कुराकानी गर्ने हो भनेदेखि त यो अनिश्चित कालसम्मको निम्ति हामीले संविधान सभाको बैठक राखेनौँ होइन। यो मतलब त के होइन भनेर भन्दाखेरि चुप लाएर बस्ने, टाइम बाई गर्ने।
रामजनमजी, आन्दोलन तपाईँहरूको लागि भालुको कञ्चट जस्तो भएको छ, समातिराखौँ समात्नै नसकिने, छोडौँ खाइदिने।
होइन, त्यस्तो होइन। के हो भने आन्दोलन उहाँ पनि गरेर आउनु भएको छ, म पनि गरेर आएको। यहाँसम्म जुन हामी पुगेका छौँ, आफ्नो जुन व्यक्तित्व बनाएको छौँ, यो आन्दोलनबाटै हामीले आफ्नो व्यक्तित्व बनाएको छौँ।
तर तपाईँहरू यो भनिराख्नु भएको छैन कि आन्दोलन नै अन्तिम विकल्प हो।
म
अब
भन्दैछु। त्यसलाई गर्दा के हो भने आन्दोलन एउटा हाम्रो रहर होइन, बाध्यता हो। उहाँहरूले जुन ढङ्गबाट उहाँहरू जुन उहाँले भन्नुभयो कि पेलेरेमा जाने त्यो, किनभने उहाँ त देखाइसक्नु भएको छ। माघको 11 गते जुन उहाँहरूले जुन पेलेर जुन जान चाहनुभयो र जानु पनि भयो, प्रश्नावली समिति जुन बनाउनु भयो, प्रश्नावली समिति आखिर बनाएर आखिर उहाँहरू त एक किसिमको जित भएको महसुस त होला, त निकास त निस्केन नि त। अस्ति सभामुखसँग उहाँ मेरो कुरो भएको थियो, उहाँले के भन्नुभयो भने मैले रिस्क लिएर अगाडि बढेँ। मैले ठिक छ, रिस्क लिएर अगाडि बढेर कुनै राष्ट्रलाई निकास पाउने भएको भए त म रिस्क लिएर अगाडि बढेको ठिकै थियो, त रिस्क त लिनुभयो त देश त फेरि द्वन्द्वमा फस्यो, किनभने अस्तिसम्म त डिभाइडेड भएको थिएन, त ठ्याक्कै अहिले डिभाइडेड त भयो। त्यसलाई गर्दाखेरि राम्रो भएन। त्यसलाई गर्दा मेरो अनुरोध के हो भने नेपाली कङ्ग्रेस एमाले ठुलो दलको हैसियतले उहाँहरूले कमसेकम उहाँहरूले नै पहल गर्नु पर्थ्यो र विशेष गरेर नेपाली कङ्ग्रेस सम्बन्ध अझ ठुलो दल भएको नाताले, प्रधानमन्त्री भएको नाताले उहाँहरू त्यो ढङ्गबाट अगाडि जानुपर्नेमा अहिलेसम्म भएको छैन। जस्तै उदाहरण मैले भने कि अस्ति 16 गतेदेखि 23 गतेसम्म हामी त आन्दोलनलाई परिमार्जित गऱ्यौँ त, यो बिचमा कमसेकम हाम्रो बिचमा
तपाईँहरूले परिमार्जन यसकारण गर्नुभयो कि कुनै देशको विदेश सचिव नेपाल आउँदै हुनुहुन्थ्यो, उहाँको भ्रमणलाई अलि स्वागत योग्य बनाऊँ भनेर।
होइन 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 त्यो कुरा विदेश सचिव कुनै सरकारी थिएन, किनभने त्यो आन्दोलनसँग उहाँको सरकार थिएन। त्यसलाई गर्दा हामीले के भन्न खोज्या भने 23 गतेसम्म कमसेकम बिचमा नेपाली कङ्ग्रेस एमाले कमसेकम अगाडि बढेर एक कदम अगाडि बढेर ल ठिक छ, हामीहरू तपाईँसँग वार्ता गर्न तयार छौँ, आउनुहोस् र यसको लागि ठोस ठोस यो कुरा हो, ठिक छ, जुन जुन कुरामा विवाद छ यो कुराको बारेमा हामी छलफल गर्न तयार छौँ भन्ने कुराको बारेमा प्रस्ताव पनि लिएर आउनु पर्थ्यो। तर के छ भने 9 बुँदे प्रस्ताव त सुरुदेखि विवादास्पद हो नि त।
9 बुँदे प्रस्ताव उहाँहरूले तेर्साइराख्ने, सोलुसन नदिने। त्यसलाई गर्दा मैले अघि नै भने कि जुन जुन कुरामा तपाईँको विवाद खडा भएको छ त्यसको बारेमा त ल ठिक छ, अप्सन त दिनु पर्यो नि। जस्तै हामी कौन बनेगा करोडपतिमा हेर्छौँ त, त्यसमा त अब अमिताभ बच्चनले भन्छ त ल चारवटा अप्सन छ, कुन अप्सन तपाईँ जाने, 1 2 3 4, त्यस्तै अप्सन त आउनु पर्यो नि उहाँहरूको। 1 2 3 ल ठिक छ, फलाना अप्सनमा यो भएन, दोस्रो अप्सनमा जाउँ, तेस्रो अप्सनमा जाउँ, चौथो, कमसेकम अप्सन त आउनु पर्यो नि।
गङ्गालालजी, अहिले तपाईँहरूको प्रवृत्ति कस्तो देखियो भने औँलामा घाउ लाग्यो भने घाउ निको गर्ने होइन कि बरु औँलै काटेर फालिदिउँ, संहिताको बहसै छोडेर अगाडि बढौँ,
त्यो पनि वास्तवमा समाधान त होइन। अहिले अब एउटा साइकोलोजी, एउटा मनोविज्ञानले के काम गरे जस्तो मलाई लाग्यो भनेर भने त्यसो गर्दा चाहिँ के भने वार्तामा आउने खालको स्थिति हुन्छ कि, अर्थात् हामी प्रक्रियामा जाँदाखेरि पनि नि होइन, र वास्तवमा यो पेलेरै जान खोजेको हो भन्ने खालको उहाँको मानसिकताबाट चाहिँ उहाँहरू मुक्त हुन सक्नुहुन्छ कि।
त्यो हो कि अब संघीयतालाई डिसमिस पार्दिउँ भन्ने हो नि?
त्यो चाहिँ वास्तवमा अब शङ्काको आँखाले हेर्दा त जे पनि देखिन्छ होइन। सङ्घीयताप्रति को इमान्दार भनेर भन्ने खालको कुरा चाहिँ म चाहिँ यो अब बहस गर्ने यति बेलाको उपयुक्त समय होइन। सङ्घीयता किनभने नेपाली जनताले जज गरिरहेका छन्, अहिले नेपाली जनताले त्यसलाई परीक्षण गरिरहेका छन्। हामीले कति बेलादेखि यसलाई बहसमा ल्यायौँ र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ कुन धरातलमा छ यसका मुद्दाहरू होइन, यसलाई कसरी सम्बोधित गर्नुपर्दथ्यो भन्ने चिजहरूमा चाहिँ हामी जति चाहिँ के भन्दाखेरि समय गुजार्दै जान्छौँ त्यति नै चाहिँ के भन्दाखेरि यस्ता खालका कुराहरूमा प्रति प्रश्नहरू पनि कैयौँ कोणबाट चाहिँ उठ्ने खालको स्थिति रहिरहन्छ। जहाँसम्म यहाँले भन्नुभयो, जस्तो हिजो हामीले गरेकै निर्णयको कुराकानी गर्नुहुन्छ भने सङ्घीयताको मुद्दा जस्तो चाहिँ एउटा आम एक प्रकारले भन्यो भने अहिलेसम्म जति पनि चाहिँ त्यस्ता बैठकहरू बसिएका छन् सहमतिको निम्ति भनेर बसेका बैठकहरूमा कहाँ गएर हलो अड्केको छ भनेर भन्दाखेरि त्यो सङ्घीयतामै गएर अड्केको छ। कहिले नामको बारेमा, कहिले नामाङ्कनको बारेमा, कहिले सीमाङ्कनको बारेमा, कहिले चाहिँ सङ्ख्याको बारेमा होइन, कहिले कतातिर कसलाई राख्ने भनेर भन्ने बारेमा यस्तो भएको छ भनेर भनेदेखि यो एउटा मुद्दा चाहिँ त्यो एउटा जटिल मुद्दा हो र यो कन्सेन्ससमा पुग्नका निम्ति अप्ठ्यारो,
गङ्गालालजी, सबै विवाद सकिएर अब केही जिल्ला विशेषमा आएर रोकिएको छ भने ती विवादलाई मिलाएर अगाडि बढ्ने कि मूल मुद्दालाई पनि थाती राखेर हिँड्ने?
त्यो सधैँका निम्ति थाती राख्ने कुरै हुँदैन। उहाँहरू जहिलेसम्म मान्यज्यूहरू खास गरिकन आन्दोलनकारी दलहरू, अहिले विपक्षी मोर्चा, उहाँहरू साँच्चै चाहिँ के भने सार्थक वार्ताको निम्ति तयार हुने खालको स्थिति बन्छ भनेर भने जुन दिन चाहिँ उहाँहरू वार्तामा बस्नुहुन्छ त्यही दिन त्यो विषयमा प्रवेश पाउँछ।
कहिले मुद्दा हुने त्यसलाई?
तर
म बिचमा भन्छु उहाँलाई,
एउटा चिज के गर्न सकिँदैन भनेर भन्दाखेरि अहिले प्रश्नावली समितिले दिएको जो चाहिँ प्रतिवेदन छ त्यसले चाहिँ नि असहमतिका 109वटा मुद्दा होइन र चाहिँ नि सहमतिका 232वटा मुद्दा भनेर के चाहिँ जुन दिने खालको कामहरू भएको छ प्रश्नहरूको। अब त्यसमा पनि चाहिँ के भन्दाखेरि उहाँहरूलाई सजिलो होस् भन्ना खातिर एक प्रकारले आउने वातावरण बनोस् भनेर भन्न खातिर हामी प्रक्रिया सधैँ चाहिँ सहमति भनेर के प्रक्रिया रोकेर के चाहिँ अथवा संविधान सभालाई अनिर्णयको बन्दी चाहिँ बनाउन सक्दैनौँ। हाम्रो त्यो एकदमै निष्कर्ष हो, फ्ल्याटली हाम्रो निष्कर्ष त्यो हो। त्यस्तो अवस्थामा चाहिँ विपक्षी मोर्चालाई चाहिँ पनि कसरी चाहिँ के भने कन्फिडेन्समा लिने त भनेर भन्दाखेरि कन्फिडेन्समा लिनका निम्ति मुख्य विवादित विषयमा पनि पेलेरै जान्छ कि भनेर भन्ने खालको त्यस्तो आशंका हो र त्यो खालको मनोविज्ञान हो भने त्यसबाट मुक्त बन्न सक्नुहोस् भनेर कारण चाहिँ एउटा अप्सन दिएको हो। उहाँले भने जस्तै एउटा अप्सन हो त्यो।
म मान्यजीले एउटा कुरा के भन्न चाहन्छु, उहाँ प्रक्रिया प्रक्रिया भनिराख्नु भएको छ, यो संविधान सभाबाट आखिर सहमति भयो भने प्रक्रियामै जाने हो। उहाँहरू प्रक्रियाको भरि मसिहा कुरा गर्ने, हामीहरू प्रक्रिया विरोधी भन्ने। हाम्रो भनाइ के हो भने कि प्रश्नावली जुन समिति उहाँले जुन बनाउनु भएको छ, राज्य यो संवाद जुन संवाद समिति जो राजनीतिक संवाद समिति थियो, राजनीतिक संवाद समितिमा सहमति गरेर सोझै हामीले मसौदा समितिमा पठाएको, त्यो पनि प्रक्रिया त हो नि, कि प्रक्रियामा भागिएको त होइन। आखिर हाम्रो बिचमा सहमति भयो भने आखिर मसौदा समितिमा जाने, संविधान सभामा आउने, राजनीतिक संवाद समितिमा जाने, जनता समिति, त्यो पनि प्रक्रिया त हो नि, प्रक्रिया त भाग्य त होइन।
तपाईँहरूले 1.5-2 महिना समय त्यत्तिकै खर्चनु भयो, केही भएन उपलब्धि।
म भन्दैछु उहाँहरू होइन, उहाँहरूको भनाइ के हो भने प्रश्नावली समितिको लाई अगाडि बढायो भने त्यो प्रक्रिया उहाँहरू ठान्नुहुन्छ। राजनीतिक संवाद समितिबाट गएर संविधान सभाबाट फेरि के भन्छन् यो मसौदा समिति गयो भने त्यो प्रक्रिया उहाँहरू ठान्नुहुन्न।
त्यो त हामीले धेरैचोटि प्रयास गऱ्यौँ, कैयौँचोटि सहमतिका लागि समय थप्यौँ, काम लागेन नि।
प्रक्रिया आखिर त के हो भने प्रक्रिया त प्रक्रियाबाटै जाने हो। यो 2047 सालको संविधान त होइन कि वाम मोर्चा नेपाली कङ्ग्रेस राजा बीचको सहमति हो, त्यसपछि राजालाई घोषणा गर्यो भइहाल्यो भन्ने कुरा त होइन। आखिर हाम्रो बीचमा सहमति भयो भने प्रक्रियामै जाने हो, प्रक्रियाबाट हामी भाग्या होइन। तर उहाँहरूको प्रक्रिया र हाम्रो प्रक्रियामा फरक छ। उहाँहरूको प्रश्नावली समिति मार्फत जाने प्रक्रिया हो, हाम्रो भनाइ के हो भने राजनीतिक संवाद समितिबाट जाने प्रक्रिया हो।
संवाद समितिबाट हामीले कैयौँचोटि समय थप्यौँ, निकास निस्केन, एउटा बिन्दुमा पुगेर त्यो टुट्यो। अब फेरि हामी त्यही बिन्दुमा प्रस्थान गरेर कसरी सहमति निकाल्न सक्छौँ?
आखिर जति पनि हामी उहाँले कुरा गरिराख्नु भएको छ, मान्यज्यूले जुन कुरा गरिराख्नु भएको छ, त्यो सहमतिको वातावरणको लागि त हो नि।
त्यसलाई गर्दा हाम्रो भनाइ के हो भने कि जुन कुरा हो त्यो कुराको ठोस रूपमा आउनु पर्यो। जस्तै आखिर मुद्दा त उठान भयो, कैलाली, कञ्चनपुर, झापा, मोरङ, सुनसरीको 5 जिल्लाको बारेमा त अहिले त मुद्दा त उठान भयो। मुद्दा उठान भइसकेपछि समस्याका पनि उपायहरू यो हुन्, 1 2 3 4 5 आउनु पर्यो नि उहाँहरूबाट। अब आइसकेपछि त्यसपछि हामी बसौँ फेरि। तर उहाँहरू के ठान्नुहुन्छ भने होइन, कैलाली, कञ्चनपुर, झापा, मोरङ, सुनसरीको बारेमा 9 बुँदा प्रस्तावमा जे छ त त्योभन्दा हामी टसमस हुँदैनौँ भन्ने मानसिकताबाट उहाँहरू आउनुभयो भने त कुरो त मिल्दैन, किनभने धेरै पटक त बस्यौँ त।
तपाईँहरूले भन्नुभयो हाम्रो 9 बुँदे प्रस्ताव त छलफलका लागि आएको, तर त्यसबाट दायाँ बायाँ हुनु हुँदैन, दर्शन ढुङ्गामा लेखिए जस्तो गर्नुभयो।
होइन, त्यो अब पुरानो कुराहरू कति कुरा चिजहरू चाहिँ वास्तवमा पुराना भइसके। उहाँले अघि भन्नुभयो नि एउटा 11 माघ 11 गतेको प्रसङ्ग जोड्नुभयो, म त माघ 5 गतेदेखिको प्रसङ्ग जोड्न चाहन्छु। त्यो बिचको माघ 5 गतेदेखि 11 गतेसम्मकै कुराहरू गर्ने हो भनेर भने पनि त्यसमा के के घटनाक्रमहरू भए, मैले ती सबै खालको परिदृश्यहरूलाई यहाँ अगाडि राखेर के चाहिँ के बेकार चाहिँ म उत्तेजित बनाउन चाहन्न।
गङ्गालालजी, म अलिकति जोड्न चाहे, तपाईँहरूले एउटा प्रस्ताव गर्नुभयो, त्यसको विपक्षमा उहाँहरू उभिनुभयो, त्यसपछि तपाईँहरूबाट अप्सनहरू आएनन्, यो हुनसक्छ भनेर तपाईँहरू आउनु भएन, तपाईँहरूको छाती साँगुरो भयो।
खालि एउटा चिज मात्रै के भन्न चाहन्छु, अप्सन सुन्नुहोस्, अप्सन हामीले के मिडियाबाट भन्ने अर्थात् अप्सन भनेर के चाहिँ सूचना टाँस गर्ने यस्तो त होइन। यो त विपक्षी दलहरूसँग बसेर
आजको खुला
संवादहीनताको स्थिति कस्तो बन्यो?
दुनियाँमा तपाईँहरू भन्दै हुनुहुन्छ मिडियामा दिने होइन, मिडियामा त सबै कुरा आएको हुन्छ, तपाईँको पार्टीभित्रको विवाद आउँछ, प्रस्ताव आउन सक्दैन।
होइन, त्यो त्यस्तो अब यो एउटा चिज मैले के भनिरहेको छु भनेर भने एउटाले अप्सन दिने होइन, एउटाले यो यो दिने, मान्ने भए मानम, नमान्ने भए नमान्न भन्ने खालको कुराले सहमतिमा पुग्न सकिँदैन भन्ने ठाउँबाट मात्रै मैले कुराकानी गरेको हो।
भनेपछि रामजनमजी
तर चाहिँ उहाँले भन्नुभएकै जस्तो, मान्यजीले भन्नुभएकै जस्तो चाहिँ नि अप्सन दिने कुरा समस्या समाधानको विषय होइन। त्यो त कति बेलाको कुरा हो भनेर भन्दाखेरि चाहिँ बाहिर उहाँहरू सधैँ बसिराख्ने होइन, यो भए आउँछु त्यो नभए आउँदैन भनेर भन्ने खालको प्रश्नमा मात्रै त्यसो गर्न सकेला।
होइन, त्यस्तो होइन, बिल्कुलै त्यस्तो होइन मानिज्यू, जुन कुरा तपाईँले भनिराख्नु त्यो बिल्कुलै होइन।
तर चाहिँ के भने टेबलमा भइसके पछाडि सुन्नुहोस् न, टेबलमा बसिसके पछाडि त अप्सन आइहाल्छ।
त्यो
त्यसमा चाहिँ नि टेबलमा चाहिँ अर्काले दिएको अप्सन मात्रै होइन, त्यो त मान्यज्यूहरूले पनि दिने खालको अप्सन हुन्छ होइन। मेरो यो खालको चाहिँ के भन्दाखेरि कुरा छ भनेर भन्ने खालको पनि कुरा हुन्छ। मलाई लाग्दछ त्यो वातावरण नै राम्रोसँग हुन सकेको स्थिति छैन।
तपाईँ भान्सामै नगइदिएपछि खाना कहाँ ल्याइदिने, बाटो मात्रै ल्याएर भएन।
अस्ति होइन, म अस्ति भन्दैछु, अस्तिको के थियो भने प्रधानमन्त्रीजी कहाँ 4 पक्षको बैठक थियो। 30 दलीय मोर्चाबाट अब भनौँ प्रचण्डजी लगायतका हाम्रा साथीहरू गएका थिए र एमाले र कङ्ग्रेसबाट पनि साथीहरू बसेका थिए। बस्दाखेरि हाम्रो तर्फबाट के भयो भने ल ठिक छ, त्यसो भए यसो गरौँ, फर्स्ट फेजमा हामी सहमतिबाटै संविधान बनाऊ र डेट तोकौँ यति यति गते भने, र त्यसपछि कार्यतालिका बनाऊ भन्ने कुराको यति मात्रै फर्स्ट फेजमा गरौँ त भन्ने कुराको बारेमा हामी फर्स्ट फेज यो गरौँ।
विषय प्रवेश त भएको होइन त्यो।
र त्यही सँगसँगै जुन कुरा अहिले आएको छ, जस्तै चारवटा कुरामा जे जे छ त्यसको बारेमा पनि छलफल सुरु गरौँ भन्नको लागि हामी अगाडि बढ्नको लागि तयार भयौँ। तर नेपाली कङ्ग्रेस एमालेबाट के आयो भने होइन, सहमतिको कुरा किन लेख्ने, यो कागजमा कुरा किन लेख्ने, बसेर छलफल गरौँ। हामी चाहिँ ठिक छ बसेर छलफल गरौँ, निकास त निस्कनु पर्यो नि, यो नम्बर 1। दोस्रो कुरा के छ भने जे जे कुराको सहमति भइरहेछ त्यो तपाईँको अब लिखित रूपमा त अगाडि बढ्नु पर्यो नि। अब मौखिक रूपमा हुने, त्यसपछि लास्टमा आएर फेरि ल हामी अब पुरानो कुरा फेरि यति दिन सहमति भएको त फेरि हामी अब मान्दैनौँ। जस्तै आज उहाँको अब आदरणीय अध्यक्ष अब नेकपा एमालेका अब केपी ओलीजीको आछ, अस्तिसम्म भएको सहमति अब हामी किन मान्ने भन्ने कुराको बारेमा मिडियामा मैले पढेको फ्याक्ट कुरा के हो थाहा छैन, तर मिडियामा त्यो कुरा आएको मैले पढेँ। भनेपछि के छ भने हामीले सहमति गर्दै जाने, त्यसपछि 10 दिनपछि विवाद हुने, त्यसपछि फेरि त्यो फेरि फर्केर त्यो 0 डिग्रीमा जिरोमा आयो भने त अहिलेसम्म तपाईँको भएको उपलब्धिहरू त फेरि सिद्धिन्छ। त्यसलाई गर्दा के हो भने कि 12 बुँदे सम्झौतादेखि लिएर अहिलेसम्म जति जुन बुँदासम्म 8 बुँदेसम्म आइपुग्यौँ, यसको बारेमा हामीले अब छलफल पनि धेरै पटक भयो र त्यसलाई पनि एउटा आधार मानेर अगाडि बढौँ भन्न त्यो पनि खोज्या हो। जस्तै नेपालको अन्तरिम संविधान 2063 को धारा 138 क 1 अनुसार जुन कुरा छ एउटा भनौँ त्यसलाई पनि एउटा, किनभने हामी त नेपालको अन्तरिम संविधान 2063 त मानिसकेका छौँ, त्यस आधारमा अहिले पनि हामी चल्दैछौँ, दुई दुईचोटि निर्वाचन पनि भयो, राज्य पनि त्यही चलिरहेछ भनेपछि
त्यो सहमति अनुसार मान्ने हो भने रामजनमजी कैलाली कञ्चनपुरदेखि झापासम्म एउटै मधेस हुनुपर्छ, त्यसको खिलाफमा तपाईँ नै हुनुहुन्छ।
होइन होइन होइन, त्यो त्यसमा छैन, त्यसमा तपाईँ होइन होइन, एक मधेस एक प्रदेश त लेखिया छैन नि।
मधेस प्रदेश हुनेछ स्वायत्त भनेर भनेको छ, स्वायत्त मधेस प्रदेश हुनेछ भनेछ।
स्वायत्त मधेस प्रदेश भन्नाले के हो भने स्वायत्त प्रदेशहरू रहनेछन् भन्ने कुरा लेखिया छ नि त।
अहिले उहाँहरूले प्रस्ताव गरे पनि स्वायत्तै हुन्छ।
होइन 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 होइन, आखिर जति पनि स्टेटहरू हुन्छ, प्रोभिन्सहरू हुन्छ, त्यो त स्वायत्तै हुन्छ नि त। जस्तै 7वटा होस्, 6वटा होस्, 5वटा, 10वटा त स्वायत्तै हुन्छ।
भनेपछि झगडा के को लागि त, तपाईँहरूको आपत्ति के को लागि त?
हाम्रो आपत्ति भनेको के हो भने कि जुन कुरा उहाँहरूले भनिराख्नु भएको छ जस्तै अब लास्टमा के भयो भने कि नेपालको अन्तिम साल 2063 जुन हिजो गरेका सहमति सम्झौता स्वायत्त प्रदेशहरू रहनेछन् भनेपछि स्वायत्त प्रदेश त हुने भयो, तर मुख्य कुरा आयो कस्ता किसिमको स्वायत्त प्रदेश हुने भने त छैन, तर स्वायत्त प्रदेश त हुने हो। तर एउटा कुरा के हो भने त्यसमा के छ भने जो वर्षौंदेखि बसेका मान्छेहरू छन्, वर्षौंदेखि बसेका मान्छेहरू तिनीहरूलाई पनि एउटा आधार मान्न सक्ने, पहिचान मान्न सक्ने भन्ने कुरा, जस्तै सांस्कृतिक लगायतका भनौँ, अब पाँचवटा जुन पहिचानका आधारहरू छन्, सामर्थ्यका चार आधारहरू छन्, त्यसलाई पनि जोडेर अब हामी यो भनेका छैनौँ कि बिल्कुलै पहाडको एउटा कुनै पनि अब तपाईँको ढुङ्गो माटो पनि हामीले चाहिँदैन, त्यो पनि भनेका छौँ। जस्तै हामीले के भनेका छौँ भने कि यो के भन्छ राज्य पुनर्संरचना समितिले दिएको रिपोर्टमा कि कमसेकम चुरे पहाडसम्म लिन सक्ने, चुरे पहाड भनेपछि के भने पानी ढलान ढलोसम्म लिन सक्ने भन्ने कुरा एउटा भनेका थियौँ। भनेपछि कैलाली कञ्चनपुरदेखि लिएर झापा मोरङ सुनसरीका चुरो पहाड ढलान भन्ने कुरा भनेको छ भने पहाडका केही भागहरू पनि लिन सक्ने भन्ने कुरा, किनभने सामर्थ्यका धेरै कुरा हुन्छ। जस्तै उदाहरणको लागि अब हामीले चुरे पहाड पनि लिएनौँ, जस्तै धेरैजना साथीहरूको के आउँछ भने हामी पहाडको कुनै भूभाग छुनु हुँदैन भनेका छन्, तर हाम्रो भनाइ के छ भने कमसेकम चुरे पहाड महाभारत रेन्जसम्म पनि जान सकिन्छ नि त सहमति भयो भने, किनभने महाभारत रेन्जसम्म गयो भने कमसेकम तपाईँको रोरा, ढुङ्गा, गिट्टी, बालुवा, वन, जङ्गल, वाटर रिसोर्सेस लगायतका धेरै कुराहरू हुन्छ र यतातिर के हुन्छ भने कमसेकम र पुराना आदिवासी जनजातिहरूको मधेसीहरूको पनि एउटा पहिचान रहिरहन्छ भन्ने कुराको बारेमा भन्न खोज्या हो। त्यसलाई गर्दा के जे कुरा हुन्छ सहमतिबाटै गरौँ भन्न खोज्या हामीले। जस्तै ठिक छ, जे जे जस्तै मैले अघि नै भने कि प्रदेश सङ्ख्याको बारेमा पनि खासै विवाद भएन। अब ल ठिक छ, सहमति हुन्छ भने सातै प्रदेशमा पनि सहमति हुन सक्छ नि त। कैलाली कञ्चनपुरका केही भागहरू यतातिर राखिदियो, झापा मोरङ यता राख्यो भने त उहाँले ल्याएको सात प्रदेश पनि एउटा मान्य हुन सक्छ नि त, त्यो पनि हो। र नामाकरणको बारेमा पनि कुरो के आएको छ भने ल ठिक छ, सम्बन्धित प्रदेश सम्बन्धित प्रोभिन्सलाई दिने, ABCD जे नाम राख्ने सम्बन्धित प्रोभिन्सलाई राख्ने भनेपछि कुरो त सात प्रदेशमा पनि लगभग लगभग धेरै लडाइँ त भएन नि त। र नामाकरणको जुन उहाँले भनिराख्नु भएको छ एकल जातीय पहिचान के के भनिराख्नु भएको छ, सम्बन्धित प्रदेशलाई जिम्मा दियो त्यो पनि कुरो टुङ्गिने हो। र मुख्य कुरा के हो भने अब पाँचवटा जिल्लाको बारेमा अप्सनहरू अब आउनु पर्यो, हामीले अप्सन सहित आयो भने धेरै कुराहरू मिल्न सक्छ। जस्तै मैले अघि नै भने कैलाली कञ्चनपुरको बारेमा पनि अप्सन आउनु पर्यो नि। अब कसैले मतलब हार्ने किसिमले मतलब अप्सन त्यो किसिमको आउनु भएन।
गङ्गालालजी, तपाईँले सामर्थ्यको विषयमा रिजनल डेभलपमेन्टको बारेमा गहिरो अध्ययन पनि गर्नुभएको छ। अहिले जुन 7 प्रदेश तपाईँहरूले प्रस्ताव गर्नुभएको छ त्यसमा सामर्थ्यको विषय पनि हल हुँदैन, पहिचानको विषय पनि हल हुँदैन भनिएको छ। यो मुर्कट्टा प्रस्ताव अथवा खाकासहित हामी कहाँ पुग्छौँ?
अब हेर्नुहोस्, अब अघि मान्यज्यूले भन्नुभएका कतिपय चिजहरू यही नै हो कि वास्तवमा भोलि गएर प्रदेशहरू जो बन्दछन् ती बन्ने प्रदेशहरूको दिगोपन केबाट चाहिँ सुनिश्चित गर्न सकिन्छ त भनेर भन्दा मुख्य कुरो स्रोत साधनकै कुरा हो। स्रोत साधनको कुराकानी गर्दाखेरि नेपालको भौगोलिक जो विशेषता छ नि, हिमाल तराई, के अरे हिमाल पहाड र तराई, यो चाहिँ पर्यावरण के अरे भौगोलिक दृष्टिकोणले पनि, पर्यावरणीय दृष्टिकोणले पनि, वातावरणीय दृष्टिकोणले पनि यो यथार्थलाई हामीले हमेसा आत्मसात गर्नै पर्दछ।
तर
तर त्यो चिजलाई म
त्यो कुरा तपाईँहरूको प्रस्तावमा काटिन्छ। जस्तो म उदाहरणको लागि भनौँ, लुम्बिनी प्रदेश र जनकपुरमा न त्यहाँ ठुल्ठुला नदीहरूको पहुँच छ, न पहाडको पहुँच छ, न त हिमालको पहुँच छ।
भन्दैछु,
दुईटा प्रदेशलाई चाहिँ नचाहिने अरूलाई चाहिने हुन्छ र?
मैले होइन, तपाईँले अघि मेरो चाहिँ मात्रै कुरा सोध्नु भयो भएर मैले रिजनल डेभलपमेन्ट प्लानिङ पर्सपेक्टिभको कुराकानी गर्नुभएको छ तपाईँले।
ए
त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यो चिज देखिन्छ। उहाँले अघि भन्नुभयो चाहिँ सामर्थ्य र चाहिँ के भन्दाखेरि पहिचानका आधारहरूलाई पछि गएर के चाहिँ जुन हामीले सूचीकृत गऱ्यौँ, त्यो सूचीकृत गरेको ती चाहिँ 5 र 4 आधारको चाहिँ हामीले सूचीकृत गरेका छौँ। त्योभित्र इतिहास, त्योभित्र सभ्यता, त्योभित्र संस्कृति, त्योभित्र भाषा, त्योभित्र धर्म, होइन, त्योभित्र चाहिने भौगोलिक चाहिने के अरे चाहिने विविधता, यी सबै खालको कुराहरूलाई समेटेर के चाहिँ त्यसका आधारमा चाहिँ प्रदेश निर्धारण हुन सक्यो भने यो चाहिँ सन्तुलित हुन्छ कि भन्ने खालको कुरा।
गङ्गालालजी, मैले जान्न चाहेको तपाईँको जुन अध्ययन छ त्यो अध्ययनको आधारमा हेर्दा कङ्ग्रेस र एमाले प्रस्ताव गरेको 7 बुँदे जुन सङ्घीय स्वरूप छ नि 7 प्रदेशको, त्यो चाहिँ भायबल अर्थात् टिकाउ हुने खालको छ कि छैन?
प्लिज।
किनभने त्यसले न त पहिचानको मुद्दालाई समेट्यो, न त तपाईँले भने जस्तै सामर्थ्यलाई नै त्यसले क्यारी गर्छ।
अब त्यो चाहिँ कस्तो हो भन्दाखेरि सातवटा प्रदेशको कुराहरू गर्दाखेरि मैले त एउटा पर्सपेक्टिभ, एउटा दृष्टिकोणका साथ त्यो खालको कुराहरू गरेँ। तर अब पार्टी, दुईटा पार्टी मिल्नु पर्यो त्यहाँनिर, नेपाली कङ्ग्रेस र चाहिँ नेकपा एमाले पनि मिल्नु पर्यो। उहाँहरूले संयुक्त धारणा भनेर भन्ने, तर चाहिँ एउटा पार्टीको मात्रै धारणा चाहिँ त्यहाँ ल्याएर के अरे मिलेन। त्यसले गर्दाखेरि तपाईँले भन्न सक्नुहोला यो चाहिँ वास्तवमा तपाईँले भनेको विशेषतामा आधारित भएन भनेर।
स्वाभाविक रूपले यस्तो विशेषतामा आधारित भएन भनेर भन्दाखेरि पनि तर धेरैजसो चाहिँ के भन्दाखेरि यो उत्तर र दक्षिणको चाहिँ के भन्दाखेरि यसको निरन्तरताको प्रश्नमा कुरा गर्दाखेरि नदी घाटीको सभ्यताको
जस्तो आज तपाईँहरूसँग आफूले ल्याएको प्रस्तावलाई आफ्नै आँखाले हेरेको, आफ्नै अध्ययनले देखेको तर्कले पनि पुष्टि गर्न सक्दैन।
त्यो त यसरी नारायणजी के तपाईँलाई म होइन म तपाईँलाई के प्रश्न गर्छु भनेर भन्दाखेरि मान्यज्यूलाई पनि म विश्वास दिलाउन चाहन्छु, त्यो त एउटा नेकपा एमाले र नेपाली काङ्ग्रेसले साझा अवधारणाको रूपमा अगाडि सारेको एउटा वार्ताको निम्ति अगाडि सारेको एउटा बेस पेपर जस्तो, आधारपत्र जस्तो मात्रै हो। त्यो अगाडि सारेर मेरो गोरुको 12 टक्का हुनुपर्छ भनेर के चाहिँ उनीहरूले भने भनेदेखि चाहिँ त्यतिखेर चाहिँ त्यति बेला चाहिँ वार्ताको होइन एउटा सार्थक रिजल्ट निस्कने कुरा भएन र त्यो वार्ता चाहिँ हुँदैन र स्वाभाविक रूपले एकाध त्यस्ता पनि घटनाहरू भएका छन्। तर त्यस पछाडि पनि फेरि बस्नका निम्ति प्रयास भएका छन्। प्रयास हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ एउटा आधार बनाएर के चाहिँ अगाडि जाउँ भन्ने खालको कुरा गर्दा अरू धेरै पार्टीहरूले, हाम्रो मात्रै होइन, साझा नेपाली काङ्ग्रेस र एमाले एउटा सारा चाहिँ एउटा साझा आधारपत्रको रूपमा त्यसलाई अगाडि बढाएको हो, त्यो छलफलमा अगाडि जाउँ भनेर भनेको हो। त्यसमा अरू पनि पार्टीले चाहिँ आफ्ना किसिमका जस्तो जनमोर्चाले, नेकपा माले, अरूले पनि त गरेका छन् नि।
रामजनमजी, उहाँहरूले त खुट्टा टेक्ने ठाउँ मात्रै बनाउनु भएको रहेछ, तपाईँहरूले चाहिँ त पुरै पर बसेर त्यसलाई इन्कार गर्नुभएको रहेछ।
होइन, अब कुरो के हो भने उहाँहरू मापदण्ड के त? जस्तै अब के छ भने सप्तरीदेखि लिएर पर्सासम्म उहाँले प्रदेश बनाउनु के मापदण्ड हो? झापा मोरङ सुर्सालाई कसरी उत्तर दक्षिणमा राख्नुभयो मापदण्ड के त? नवलपरासीदेखि बर्दियासम्म एउटा मापदण्ड अपनाउने, कैलाली कञ्चनपुरको हकमा भरि अर्को मापदण्ड अपनाउने, मापदण्ड कुनै बनाउँदाखेरि त एउटा मापदण्ड हुनु पर्यो नि। जस्तै मैले के देखाएको छु भने यो तपाईँको उहाँहरूको मापदण्ड भन्दा पनि नेताहरूको इन्ट्रेस्ट कुरा हो।
कसरी?
जस्तै कैलाली कञ्चनपुरको हकमा स्पष्टमा भन्ने हो, अब पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको इन्ट्रेस्ट र तपाईँको अब उहाँकै पार्टीका अब आदरणीय नेता अब भीम रावलजीको इन्ट्रेस्ट हो। उहाँहरू जहिले पनि सुरुदेखि नै के भन्नुभयो भने यो अखण्ड हुनुपर्छ, हामी राज्य पुनर्संरचनामा जाँदैछौँ अनि जिल्ला पनि टुक्राउन नहुने, गाविस पनि टुक्राउन नहुने भनेपछि तपाईँको यो राज्य पुनर्संरचना हुन्छ, किनभने त्यसमा धेरै कुराहरू मिलाउनु पर्छ होइन। जस्तै झापा मोरङ सुनसरीको बारेमा उहाँकै आदरणीय नेता अब भनौँ अब हाम्रो पनि आदरणीय नेता हो अब केपी ओलीजी, उहाँहरू कृष्ण सिटौलाजीको दुईटाको इन्ट्रेस्ट कुरा भनेपछि के छ भने उहाँले जुन कुरा ल्याउनु भयो कि होइन अब हामीले यो अब डिस्कसनको रूपमा राखेका हौँ, डिस्कसनको रूपमा राखिसकेपछि अहिलेसम्म उहाँहरू जुन अडान मात्रै राखिराख्नु भएको छ, कमसेकम यसको निकास के त? मैले अघि सुरुदेखि भने किन ठिक छ समस्या त उत्पन्न भइहाल्यो, निकास के त? निकासको बारेमा जस्तै हाम्रो आदरणीय अध्यक्ष विजय कुमार गजदालीजीले केही अब भनौँ अब अप्सनको रूपमा राख्नु भएको छ, यो पनि निकास हुन सक्छ है, 1 नम्बर 2 नम्बर 3 नम्बर भन्ने कुरा आएको छ, त्यसको बारेमा हामी छलफल गर्ने कि नगर्ने?
गर्ने।
त गर्ने भएपछि उहाँहरूले नेपाली कङ्ग्रेस र एमाले कमसेकम आउनु पर्यो नि। ल ठिक छ, धेरै साथीहरूको आएको अप्सनहरूको बारेमा पनि छलफल गरौँ है भन्नको लागि 16 गतेदेखि लिएर 23 गतेसम्म अहिलेसम्म उहाँहरूको तर्फबाट भनौँ नेपाली कङ्ग्रेस एमालेबाट अहिलेसम्म कुनै किसिमको पहल भएको हामीले महसुस गरेका छैनौँ र मलाई जानकारी छैन कि कमसेकम यो किसिमको पहल नेपाली कङ्ग्रेस एमालेबाट आएको भने मलाई थाहा छैन।
अब होइन रामजनम, अब मलाई लाग्दछ रामजनमजी र मलाई ल्याएर तपाईँले यो असाध्यै महत्त्वपूर्ण कार्यक्रममा आज बोल्न लगाउँदै हुनुहुन्छ। भोलि संविधान सभाको बैठक राखिएको छ, भोलि संविधान सभाको बैठक राखिएको छ। उहाँहरू भोलि संविधान सभाको बैठकमा नआउने भनेर भनिसक्नु भएको छ। प्रचण्डजीले अब दीर्घकालीन आन्दोलनको विकल्प छैन भनेर के चाहिँ घोषणा गरिसकेको एउटा स्थिति छ। कति धेरै विरोधाभास छ भनेर भने यहाँभित्र नि हामी वास्तवमा समाधान चाहेका छौँ कि होइन?
त्यहाँभित्रको विरोधाभास एउटा पक्ष होला।
हामी समाधान चाहिरहेका छौँ कि
तपाईँहरूकै पनि के देखियो भने तपाईँ यो भन्दै हुनुहुन्छ कि हामीले साझा प्रस्ताव ल्याउनु परेको हुनाले कतिपय कुराहरू सामर्थ्य पहिचानका कुराहरू सम्बोधन हुन सकेन होला, यो एउटा टेक्ने आधार मात्रै हो भन्ने। उहाँ भन्दै हुनुहुन्छ चारवटा नेताका कारणले चार थरी कुरा आए भनेपछि तपाईँहरूसँग स्पष्ट आधार पनि नहुने, उहाँहरूको कुराहरूलाई सम्बोधन पनि गर्न नसक्ने, कस्तो अकर्मण्यतामा पर्नुभयो।
होइन? होइन होइन होइन, त्यस्तो पनि होइन। मान्य रामजनमजीले अहिले जसरी चारजना नेताहरूको नाम लिएर क्याटेगोरिकल्ली उहाँहरूको इन्ट्रेस्ट गाँसिएको छ भनेर जसरी कुराहरू गर्नुभएको छ, रामजनमजीले गर्नुभएको छ, उहाँलाई मलाई भन्दा बढी सूचना होला, त्यसका आधारमा त्यो कुरा भन्नुभयो होला। मलाई लाग्दछ यो खास खास जिल्लाका बारेमा कुरा ल्याएर अनि चाहिँ यो चाहिँ यतापट्टि राख्ने कि त्यतापट्टि राख्ने भन्ने जस्ता खालका कुरा र त्यसमा नेताको नाउँ जोडिनु भनेर भनेको चाहिँ यो अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो। उनीहरूका इन्ट्रेस्ट पनि यसमा गाँसिएका छन् भनेर भन्ने खालको कुराहरू अहिले हामी चाहिँ सहमतिको बिन्दुमा पुग्नका निम्ति प्रयास गरिरहेको बेलामा यस्ता खालका कुराहरू अहिले आउने खालको कुराले सहमतिमा चाहिँ पुग्नै सकिन्न भन्ने जस्तो खालको मेसेज जान सक्छ।
आज रामजनमजीले मात्रै भन्नुभयो होइन कि अर्घाखाँचीबाट निर्वाचित एमालेका सभासद डाक्टर थापाले पनि प्रश्न भन्नुभएको थियो कि यहाँ नेताहरूको क्षेत्र मिलाउने कारणले गर्दा यहाँ कुरो बाध्य छ, त्योबाट हामी कङ्ग्रेस एमाले मुक्त हुनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। भनेपछि नेताको स्वार्थको कारणले गर्दा देशको स्वार्थ अप्ठ्यारो परेको रहेछ।
त्यही मैले भन्न खोजेको, त्यो हुनु हुँदैन त्यो। त्यसरी चाहिँ उहाँले होइन, उहाँले भन्नुभएकै जस्तो चाहिँ के भन्दाखेरि हामीले त त्यो तहको डिस्कसन गरेका छैनौँ।
तपाईँहरू किन बोलिराख्नु भएको छैन?
नेताहरूको इन्ट्रेस्ट त्यसरी चाहिँ मुखरित भएको छ र नेताहरूको कारणले गर्दाखेरि चाहिँ यो एउटा चाहिँ स्ट्याग्नेसन, यो गतिरोध पैदा भएको छ भन्ने जस्तो मलाई लाग्दैन। त्यहाँसम्म पुगेर के छलफल गर्ने किसिमको वातावरण बन्यो भने भोलि गएर के मलाई लाग्दछ त्यो मात्रै होइन, अर्को ढङ्गले पनि कुराहरू आउला। अघि मैले भनेर भने उत्तर र दक्षिणको निरन्तरताको प्रश्न कहाँ सम्बोधन हुन्छ, नदी सभ्यताका चाहिने प्रश्नहरू कहाँनिर सम्बोधित हुन्छन्, हाम्रो चाहिँ त्यो तिनवटा चाहिँ के भने रिजनल हाम्रो क्षेत्रीय चाहिँ यो विविधताको प्रश्न चाहिँ कहाँनिर चाहिँ के भने सम्बोधित हुन्छन्।
त्यो तपाईँहरूकै सात प्रदेशमा पनि त्यो सम्बोधन हुँदैन नि।
होइन होइन, त्यो त्यसको धेरैजसो सम्बोधन हुन्छ होइन। तर चाहिँ के भन्दाखेरि यसरी कुराकानी गर्दाखेरि मैले भन्न खोजेको जस्तो कुरोमा हामीहरू साँच्चै एउटा सहमतिको बिन्दुमा पुग्छौँ है भन्ने ढङ्गले आयो भनेर भनेदेखि त यो मैले भनेको कुरा मात्रै कहाँ सम्बोधित हुन्छन् र
म अलिकति मान्यज्यूलाई के भन्न चाहन्छु, उहाँले जुन कुरा भन्नुभयो मैले नाम यस मानेमा लिएँ कि उहाँहरूसँग धेरै पटक मेरो कुरो भएको छ।
होला, म मान्दछु त्यो।
जस्तै अब शेरबहादुर देउवाजीसँग, भीम रावलजीसँग मैले कुरा गर्दाखेरि मैले भने कि यसको अप्सन के हो त, के हो उपाय त, यसको सोलुसन के हो त भन्दाखेरि सोलुसन भनेको कैलाली कञ्चनपुरलाई उत्तर दक्षिण राज्य जुन हामी बनाएका छौँ त्योभन्दा बाहेक अर्को सोलुसन होइन, उपाय नै होइन भन्ने कुरा भन्नुहुन्छ। धेरै पटक मैले कुरा गरेँ। अस्ति भर्खरै भीम रावलसँग मेरो कुरा भयो, अस्ति भर्खरै के भन्छन् शेरबहादुरजीसँग मेरो कुरा भयो। भन्दाखेरि मैले भने ठिक छ, तपाईँहरू आफ्नो कुरा राखिराख्नु भएको छ।
भीम रावलजीसँग मैले पनि कुराकानी गरेको छु र उहाँ के भन्नुहुन्छ भने यदि राष्ट्रिय अखण्डता स्वाधीनताका विषयहरू हल हुन्छन् भने जिल्ला कुनै ठुलो कुरा होइन। अहिले शङ्का चाहिँ राष्ट्रिय अखण्डतामा आँच पुर्याउने खालका गतिविधि भइराखेको छ।
हो, म ठ्याक्कै त्यो भन्न लाग्छु। हामीसँग भोट लिँदाखेरि राष्ट्रिय अखण्डता नहुने, थारूले देश टुक्र्याउँछ भन्ने कुरा डराउने, हामी थारूले कुन कुन कुरा राष्ट्रलाई टुक्राउने भन्ने कुराको बारेमा कोही गडबड घटना घटेको छ।
थारू मधेसको कुरा भएन कि यो ढाँचा कस्तो बनाउने भन्ने कुरा भयो।
नै नै नै, म भन्दैछु म कैलाली कञ्चनपुर तपाईँको यतातिर यो पूर्व पश्चिम राज्यमा जोड्ने बित्तिकै लुम्बिनी प्रदेश भनौँ या थरुहट प्रदेश या थारुवन प्रदेशमा जोड्ने बित्तिकै थारूले के देश टुक्र्याउने कुरा गर्छ? उहाँ अस्ति उहाँले मैले भने तपाईँहरूभन्दा बढी हामीले राष्ट्रवादी हौँ र मैले उहाँले भने कि अहिलेसम्म जति सहमति सम्झौता भएको छ कुनै थारूले गरेका छ? मैले भने गरेछ भने भनिदिनुहोस्। नेपालको अहिलेसम्म 1950 देखि लिएर अहिलेसम्म भनौँ 70सम्म 71सम्म जति पनि सहमति सम्झौता भएको छ थारूले गरेका छ?
गङ्गलालजी, तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ, यो उत्तर दक्षिण जोड्नुपर्छ भन्ने जुन जबरजस्त हाम्रो तर्क छ नि, त्यसको आधार के हो?
मैले भने
त्यसको आधार चाहिँ के हो भन्दाखेरि मुलुकको समृद्धि र समुन्नतिको कुरा जब हामी गर्छौँ भनेर भने अब यो उत्तर र दक्षिणको चाहिँ के भन्दाखेरि निरन्तरतासँग मात्रै हाम्रो प्राकृतिक स्रोत साधनहरू जति पनि छन् र त्यसको चाहिँ आर्थिक अन्तर्निर्भरताको जो प्रश्न छ यसो गर्दाखेरि मात्रै हल हुन्छ होइन। केवल विशुद्ध पहिचानको कुरा गर्ने नाममा चाहिँ नि हामीले यो निरन्तरतालाई बुझ्न सकेनौँ भनेर भने, यो ऐतिहासिक पक्षलाई हामीले बुझ्न सकेनौँ भनेर भने, यो सभ्यताको यो निरन्तरताको पक्षलाई चाहिँ हामीले बुझ्न सकेनौँ भनेर भने त्यो चाहिँ के भने संहिताको दिगोपनाको जो कुरा आउँछ नि त्यो नहुन सक्छ भन्ने एउटा तर्क, एउटा स्कुल अफ थट यो हो क्या। त्यस कारणले अहिले कुरा चाहिँ के भन्दाखेरि हामी यस्ता कतिपय चिजहरू मान्यता भनेर भन्दा मेरो कुरा गर्नुहुन्छ भनेर भने त मैले व्यक्तिगत रूपमा पनि मैले एकाडेमिक बहसको निम्ति, प्राज्ञिक बहसको निम्ति तीनवटा प्रदेश भए पुग्छ भनेर भनेको हो, जुन कुरा रामजनमजीहरूलाई मन पर्दैन, मेरा आफ्नै तर्क छन् त्यो होइन। के अरे नदी घाटी सभ्यताका आधारमा कुराकानी गर्ने हो भने वाटरसेडका हिसाबले यो चाहिँ जलाधार क्षेत्रको कुराकानीका हिसाबले गर्ने हो भने अघि मैले भने जस्तो कुराकानी गर्ने हो भने तीनटा भन्दा प्रदेश चाहिँदैन, किनभने मेजर तीनटा नदी प्रणाली छन् हाम्रो देशमा। एउटा चाहिँ कोशी नदी प्रणाली हो, अर्को गण्डकी नदी प्रणाली हो र अर्को कर्णाली नदी प्रणाली हो। र हामीले नाम राख्दाखेरि पनि चाहिँ कोशी प्रदेश, गण्डकी प्रदेश र चाहिँ कर्णाली प्रदेश भनेर राखिदिँदाखेरि चाहिँ पुरा हुन्छ अथवा चाहिँ त्यो चाहिँ पर्याप्त हुन्छ भनेर भन्ने लागेको र मैले त लेखेकै छु, धेरै ठाउँमा बोलेको पनि छु।
त्यो बहसमा त राजनीतिक मूल रूपमा केन्द्रित छैन।
त यद्यपि अब म त्यतापट्टि छ अहिले भएन। त्यस कारणले गर्दाखेरि अब निकास के हो भन्नुहुन्छ भनेर भने फेरि पनि निकास के हो भनेर भने उहाँहरू सडकमा आन्दोलन गरिरहेर पनि निकास निस्कँदैन होइन।
अब निकास के?
र अब हामीले चाहिँ निश्चय नै अब त्यो यहाँले भन्नुभएको सार्थक निष्कर्षकै कुराकानी गर्ने हो भनेदेखि त हामी एउटा पारिस्थितिक बाध्यतामा चाहिँ नि पुगेर के चाहिँ नि अब अहिले भनेको जो प्रक्रियाको कुराकानी गरिरहँदाखेरि जुनसुकै पनि कुराकानीहरू त्यहाँ चाहिँ संविधान सभाबाट निर्णयको जब जङचरमा हामी पुग्छौँ, निर्णयको जो ठाउँमा पुग्छौँ, हुन्छ हुन्न त भन्नै पर्यो र हुन्छ हुन्न भन्ने ठाउँमा पुग्ने गरिकन जानका निम्ति हामीले जे कुरा गरिरहेका छौँ त्यसैलाई प्रक्रिया भनेका छौँ र त्यसैमा जानका निम्ति पनि
गङ्गालालजी, हामीले इतिहास हेऱ्यौँ भने नाम र सीमा बिनाको संविधान हामी सङ्घीयता सहितको संविधान हामी चाहँदैनौँ भनेर भएको सहमति पनि तोडिएको थियो पहिलो संविधान सभामा। आज तपाईँहरू सङ्घीयताको मूर्त रूप बिनै संविधान दिने कुरा गर्दै हुनुहुन्छ, त्यो स्वीकार्य होला?
होइन त्यसमा त्यहाँ कन्फ्युजन नहोस् है। सँगै हिजो हामीले गरेको बालुवाटारमा गरेको एक प्रकारको कुरा हामीले मेसेज दिन खोजेको हो, सन्देश दिन खोजेको हो। त्यो सन्देशले के गर्न खोजेको भनेर भन्दा हामी बिना पनि चाहिँ के भन्दाखेरि जबरजस्ती चाहिँ सत्तारूढहरू जान चाहिरहेका थिए, त्यस्तो चाहिँ होइन रहेछ है भनेर के चाहिँ उहाँहरूले बुझिदिनुहोस् भनेर के चाहिँ हामीले गरेका हौँ।
होइन, हामी त धेरै कुरा बुझाएको छौँ मानिसको कुरा।
अब बुझाइमा पनि चाहिँ के भन्दाखेरि कुरा चाहिँ
म एउटा कुरा भन्छु, उहाँहरूले अस्ति भर्खरै निर्णय गर्नुभयो 12 भनौँ अब 12बाट तपाईँको सिमरा सार्ने केही अब कार्यालयहरू या केही त्यसको अस्ति भर्खरै गौरबाट यता त्यो चन्द्रनिगापुरमा सार्ने कुरा गर्दाखेरि त्यहाँका जनताहरू उठे र अहिले पनि लफडा भइरहेछ।
त्यो स्थगित भयो। त्यो चाहिँ
भनेपछि के हो भने एउटा जिल्लाका सम्बन्धित क्षेत्रका जनतालाई कन्भिन्स नगरेर 2/3 मसँग छ सबभन्दा बलियो सरकार हो भनेर पेलेर लग्ने त एउटा सानो उहाँलाई काम गराउन सकिराख्नु भएको छैन। भनेपछि उहाँले संहिताको कुरा अन्य कुरा थाती राखेर संविधान जारी गर्नुभयो भने ऊ ठेक्न सक्नुहुन्छ? एउटा जिल्लाको एउटा क्षेत्रको त यो आन्दोलनले उहाँले बाध्य भएर ठेक्न सक्नु भएन।
तपाईँहरूको विवाद सङ्घीयतामा हो, त्यो कुरालाई थाँती राखेर सहमतिको लागि प्रयास गर्दै गर्ने, अरू चाहिँ बाँध्दै जाने भन्ने कुरा त राम्रै हो नि।
कसरी तपाईँको संहितामा मात्रै हुन्छ? के भन्छन् उसले नेकपा एकीकृत माओवादीले के भनेको छ भने राज्य पुनर्संरचनाको बारेमा सहमति भएन भने हामी आफ्नो शासीय स्वरूप मान्दैनौँ भन्ने कुरा भनेको छ। राज्य पुनर्संरचनामा सहमति भयो भने त्यसपछि हामी थाती राख्न सक्छौँ या रिजर्भेसन राख्न सक्छौँ भन्ने कुरा क्लियर कट रूपमा उसले भनेको छ। किनभने चार पक्ष म पनि त्यहाँ थिएँ, उहाँले त्यो कुरा राखेको छ अब एकीकृत माओवादीले। भनेपछि उहाँले संहिता मात्र थाती राख्ने कुरा भयो भने शासकीय स्वरूप त रह्यो नि त। अनि कसरी तपाईँको सहमति कुरा भयो?
अब निकास के त?
निकास मैले किन भने निकासको बारेमा के हो भने कि जुन कुरा अहिले उठान भएको छ त्यो कुराको बारेमा नेपाली कङ्ग्रेस एमाले ठोस प्रस्तावको रूपमा अप्सनको सहित आओस् र त्यसमा हामी छलफल गरौँ र जुन अप्सनमा हाम्रो सहमति हुन्छ त्यही नै निकास हो।
निर्वाचन प्रणालीमा पनि तपाईँहरूको प्रतिशतमा कुरा मिलेको छैन, शासकीय स्वरूपमा पनि शर्तहरू छन्, सङ्घीयताको कुरा त्यस्तै छ भनेपछि बनाउनुहुन्छ के?
अब यो चाहिँ कुरा के हो भन्नुहुन्छ भने उहाँहरू कुनै पनि हालतमा आउनु भएन भनेर भने अब म निष्कर्षको कुराकानी गर्छु है। रामजनमजी मात्रै होइन, भनेको मतलब उहाँले पार्टी जुन पार्टीको महासचिव हुनुहुन्छ, जुन पार्टीको चाहिँ उहाँ चाहिँ प्रमुख सचेतक हुनुहुन्छ, त्यो पार्टीको मात्रै कुरा होइन, म त मेरो पार्टीको मात्रै कुरा गर्छु यहाँ। उहाँहरूले कुराकानी गर्दाखेरि चाहिँ एउटा सिँगै मोर्चाको कुराकानी गर्नुहुन्छ, त्यो मोर्चाभित्र नेकपा ए माओवादी छ, नेकपा ए माओवादीको कुरा उहाँले अघि नै गरिसक्नुभयो। प्रचण्डजीहरूले चाहिँ विशेष गरिकन चाहिँ बाहिर संविधान सभालाई नमान्ने, संविधान सभाभित्रै नपस्ने, त्यसलाई बहिष्कार गरेको, संविधान सभाबाट तिमीहरू पनि बाहिर आऊ भनिरहेको शक्तिसँग चाहिँ उहाँले सहकार्य गर्दै हुनुहुन्छ। त्यति मात्र होइन, पार्टी एकता हुन लागिरहेको परिस्थिति छ। पार्टी एकता भयो भनेदेखि हाम्रो शुभकामना छ, पार्टी एकजुट होस्, ठुलो होस्, राम्रै कुरा हो। तर एजेन्डा कहाँनिर सम्बोधित हुन्छ नि त? त्यस्तो भयो भनेर भने एजेन्डा उहाँहरूले भनेको कुराहरू चाहिँ सम्बोधित हुने खालको स्थिति हुन्छ, उहाँ त्यसको लागि इमान्दार हुनुहुन्छ
विप्लवजीले त के भन्नुभएको छ भने शान्ति सम्झौता अनुसार हुन्छ भने हामी मान्छौँ भन्नुभएको छ।
होइन? अब त्यसको निरन्तरताको कुराकानी मैले भने नि, उहाँहरूले निरन्तरता र क्रमभङ्गताको कुराकानी गर्नुहुन्छ। त्यो क्रमभङ्गता कहाँ गर्नुभयो भनेर भन्दा संविधान सभा बहिष्कार गर्नुभयो र त्यहाँ ठाउँमा जानुभयो र वैद्य र विप्लवजी पनि एक ठाउँमा बस्न सक्नु भएन। अब अहिले आएर के चाहिँ के भन्दाखेरि चाहिँ अर्को एउटा आठौँ आश्चर्य भने जस्तो उहाँहरू के गर्न खोज्दै हुनुहुन्छ भनेर भन्दाखेरि एकताको कुरा गर्न खोज्दै हुनुहुन्छ। एकता कुन शर्तमा त भनेर भन्दा तपाईँहरू बाहिर आउनुहोस्, हामी बाहिर भएकासँग एकता गरौँ। उहाँहरूसँग चाहिँ के गर्दै हुनुहुन्छ भनेर भन्दाखेरि होइन, उहाँहरूले भनेको कुराहरू एक ठाउँमा त्यो चाहिँ संहिताको सवालमा, राज्य पुनर्संरचनाको कुरा, शासकीय स्वरूपको कुरा, निर्वाचन प्रणालीको कुरा, अरू अरू सवालमा चाहिँ केही कुरा जायज भए पनि होइन, संविधानै छोडेर के संविधान सभा नै छोडेर के बाहिर चाहिँ यो चाहिँ दीर्घकालसम्म चाहिँ जो आन्दोलन चलाउने खालको हो, त्यो आन्दोलन चलाउने कुरा र सडकबाटै चाहिँ के भन्दाखेरि नयाँ संविधान घोषणा गर्न सकिन्छ भन्ने कुरामा कम्तीमा उहाँहरूले विश्वास गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
होइन, दीर्घकालको बारेमा उहाँलाई कसरी भन्नुभयो भने जुन ढङ्गबाट नेपाली कङ्ग्रेस एमाले बढिरहेको छ भनेपछि आन्दोलन त पनि बढ्ने भयो, त्यसलाई गर्दाखेरि उहाँले त्यो लामोसम्म जान सक्छ भन्ने त्यो उद्देश्यले उहाँले भन्नुभयो। तर हामीले सहमतिबाटै संविधान बनाउँछौँ भन्ने कुराको बारेमा स्पष्ट रूपमा हिजो पनि अब जति पनि भनौँ अब हामीले बोलाएका थियौँ अन्तर्क्रिया कार्यक्रममा, जस्तै अब तपाईँको उद्योग व्यापारी लगायतको बुद्धिजीवी नागरिक अगुवालाई पनि बोलाएका थियौँ। सबैको भनाइ के थियो भने ल ठिक छ, हामी पनि नेपाली कङ्ग्रेस एमालेलाई भन्छौँ कि सहमतिबाट संविधान बनाउनुपर्छ भन्ने कुराको बारेमा क्लियर कट भनेको उहाँहरूको कुरा हो एक। तर यसमा अब आन्दोलनका क्रमहरूमा जुन कार्यक्रमहरू छ त्यसमा अलिकति परिमार्जित गर्नुहोस् भन्ने कुराको बारेमा उहाँहरूले भन्नुभएको छ। त्यसलाई गर्दा हाम्रो भनाइ के हो भने हाम्रो मैले सुरुमै भने कि आन्दोलन हाम्रो बाध्यता हो, रहर होइन।
हस्, समय सकिएको छ, यहीँ रोक्न चाहे।
ल धन्यवाद।
आइदिनु भयो, हामी आभार व्यक्त गर्छौँ।
धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी थियौँ फोकस अफ the डेमा र हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता गङ्गालाल तुलाधर र मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका नेता रामजनम चौधरी। आजको अध्यायबाट बिदा माग्दछौँ। नमस्ते।